नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय महाधिवेशन पुस 26 गते कैलालीको टिकापुरमा हुने महाधिवेशनमा देशभरबाट 8000 प्रतिनिधि सहभागी हुने अनुमान। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्षको 4 महिनामा विकास बजेट 6% पनि खर्च गर्न सकेन। सरकारको 5.23% विकास बजेट खर्च। कैलालीमा लागु औषधका मुद्दामा दोब्बरले वृद्धि। चालु आर्थिक वर्षको हालसम्म मात्रै जिल्लामा थप 146 लागु औषधका मुद्दा दर्ता भएको प्रहरीको तथ्याङ्क। र चिसो बढेपछि जनजीवन प्रभावित। चिसोबाट बालबालिका र वृद्धवृद्धालाई जोगाउन सम्बन्धित निकायको अनुरोध। अब सुदूरपश्चिम न्यूज विस्तारमा। बालकुमारीमा प्रदर्शनको क्रममा ज्यान गुमाउनुभएका वीरेन्द्र शाहको परिवारलाई अछामको चौरपाटी गाउँपालिकाले 1,50,000 रुपैयाँ राहत दिने निर्णय गरेको छ। शाह सोही गाउँपालिका वडा नम्बर 1 निवासी हुनुहुन्छ। गाउँपालिकाले बिहीबार शोक मनाउने र सार्वजनिक बिदा दिने समेत निर्णय गरेको थियो। बुधबार बसेको गाउँ कार्यपालिकाको बैठकले यस्तो निर्णय गरेको गाउँपालिकाका अध्यक्ष भीमबहादुर साउदले बताउनु भएको छ। उहाँका अनुसार बिहीबार गाउँपालिकाभित्रका शैक्षिक संस्था, सरकारी गैर सरकारी कार्यालयहरूमा शोक बिदा दिने निर्णय गरेको थियो। सोही अनुसार उक्त कार्यालयहरू बन्द भएका थिए। शाहको रोजगार अनुमति प्रणाली EPS परीक्षार्थीहरूको आन्दोलनका क्रममा प्रहरीसँग झडपमा परेर शुक्रबार मृत्यु भएको थियो। नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय महाधिवेशन पुस 26 गते कैलालीको टिकापुरमा हुने भएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम लाल चौधरीले महाधिवेशनमा देशभरबाट 8000 प्रतिनिधि सहभागी हुने बताउनु भएको छ। महाधिवेशनबाट 39 जना पदाधिकारी र 241 केन्द्रीय सदस्य चयन हुने नागरिक उन्मुक्ति पार्टीले जनाएको छ। साथै चौधरीले गठबन्धन दलहरूबीच राष्ट्रिय सभाका लागि नागरिक उन्मुक्ति पार्टीलाई एक सिट दिने समझदारी भएको पनि बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्षको 4 महिनामा विकास बजेट खर्च 6% पनि खर्चिन सकेको छैन। चालु आर्थिक वर्षको 4 महिनामा 6% बजेट खर्च गर्न नसकेको तथ्याङ्क छ। प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 को कार्तिक मसान्तसम्म 5.23% विकास बजेट खर्च गरेको हो। लेखा नियन्त्रणको कार्यालयका अनुसार प्रदेश सरकारले सोही अवधिमा 12.65% चालु बजेट खर्च गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 का लागि पुँजीगततर्फ 17 अर्ब 2 करोड रुपैयाँ छुट्याएको थियो। चालुतर्फ 9 अर्ब 59 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो, जसमध्ये चालु आर्थिक वर्षको पहिलो चौमासीको 4 महिनामा 89 करोड 2 लाख 60 हजार 929 पुँजीगत बजेट खर्च भएको तथ्याङ्क छ। यस्तै चालु खर्च 1 अर्ब 50 करोड 87 लाख 45 हजार 184 रुपैयाँ भएको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ। सुदूरपश्चिम सरकारले आर्थिक वर्ष 2080-81 को लागि 29 अर्ब 26 करोड 59 लाख रुपैयाँ विनियोजन गरेको थियो। जम्मा बजेटको हालसम्म 8.20 बजेट खर्च भएको लेखा नियन्त्रकले जनाएको छ। एक वर्षदेखि प्रदेश सभाका समिति नेतृत्वविहीन बनेपछि सुदूरपश्चिम प्रदेश सरकारको काम कारबाहीको नियमन र निगरानी हुन सकिरहेको छैन। सभापति चयन गर्न दलहरू असफल देखिएका छन्। नेतृत्वको अभावमा समितिका आफ्ना आन्तरिक काम कारबाही पनि यति बेला ठप्प छन्। प्रदेश सभामा रहेका चारवटा विषयगत समितिका पदाधिकारी सदस्य चयन गरिए पनि समितिका सभापति अहिलेसम्म चयन हुन सकेको छैन। प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जैसीले समितिको नेतृत्व नहुँदा समितिको काम कारवाही ठप्प भएको र संसदीय निगरानी समेत रोकिएको बताउनुभयो। प्रदेश सभालाई प्रदेश तहमा जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने एक महत्त्वपूर्ण संस्थाका रूपमा हेरिन्छ। दोस्रो कार्यकालको सुदूरपश्चिम प्रदेश सभाले काम गरेको पुस महिनामा एक वर्ष पूरा भएको छ। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा रहेको सेती प्रादेशिक अस्पतालले सिकलसेल एनिमियाको जाँच निशुल्क गरेपछि सर्वसाधारणलाई सेवा लिन सहजता भएको छ। सिकलसेल एनिमिया निदानको लागि गरिने प्रयोगशाला इलेक्ट्रोफोरेसिस सेवा अस्पतालले निशुल्क गरेपछि सहजता भएको सर्वसाधारणहरूको भनाइ छ। थारू समुदायमा जनस्वास्थ्य समस्याको रूपमा देखिएको सिकलसेल एनिमियाका बिरामीले परीक्षण र उपचार सेती प्रादेशिक अस्पतालमा गराउँदै आएका छन्। अस्पतालले सिकलसेल जाँच गरे बापत यसअघिसम्म केही शुल्क लिँदै आएको थियो। जाँच सेवा निशुल्क भएपछि परीक्षणका लागि लाग्ने रकममा सहजता पुगेको हुँदा सेवाग्राहीको संख्या पनि बढेको अस्पताल प्रशासनको तथ्याङ्कले देखाएको छ। पछिल्लो समय सुदूरपश्चिमका विभिन्न जिल्लाका महिलाहरू छाउपडी प्रथा तोड्नतर्फ लागि परिरहेका छन्। विभिन्न ठाउँका महिलाहरूले छाउगोठमा बस्दा आफूहरूलाई असुरक्षा बढ्ने भन्दै यो चलन विरुद्ध डटेर सामना गर्न तयार भइरहेका हुन्। केही समय अघि बझाङको महिलाहरू छाउपडी प्रथा विरुद्ध डटेर लागेको भन्दै सम्मानित समेत हुनुभएको थियो। खप्तड छान्ना गाउँपालिका 7 गडरायमा छाउपडी प्रथा तोड्ने महिलाहरूलाई एक कार्यक्रममा सम्मानित गरिएको थियो। गडायरमा लागू भएको गरिमा परियोजनाले छाउपडी कुप्रथा तोडेको भन्दै 10 जना महिलाहरूलाई सम्मान दिएको थियो। कैलालीमा लागु औषधका मुद्दाहरूमा दोब्बरले वृद्धि भएको प्रहरीको तथ्याङ्कले देखाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा 91 लागु औषध सेवन तथा कारोबारका मुद्दा दर्ता भएका थिए। यो संख्या आर्थिक वर्ष 2078-79 मा बढेर 201 पुगेको हो। गत आर्थिक वर्षमा यो संख्या बढेर दोब्बर अर्थात् 348 पुगेको छ। चालु आर्थिक वर्षको हालसम्म मात्र जिल्लामा थप 146 लागु औषधका मुद्दा दर्ता भएका छन्। जिल्लामा प्रत्येक वर्ष दोब्बरले लागु औषध मुद्दाको संख्या वृद्धि हुँदै गइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले बताउनु भएको छ। उहाँका अनुसार लागु औषधका मुद्दा प्रत्येक वर्ष वृद्धि हुँदै गएका छन्। कैलाली बाहेकका जिल्लाका प्रयोगकर्ताले पाएका छैनन्, तर कैलालीका प्रयोगकर्ताले भारतीय बजारमा सहज रूपमा लागु औषधको प्रयोग गर्न पाएको प्रहरीले बताएको छ। 3 किलोमिटरमा भारतीय बजारहरू छन्। कैलाली जिल्लामा 2077-78 देखि लागु औषधका सेवनकर्ता र कारोबारी दोब्बरले बढ्दै गएको पाइएको हो। भारतीय बजारमा लागु औषधको सुलभ भत्ता र खुला सीमानाका कारण कारोबारी र सेवनकर्ताको संख्या बढ्दै गएको हो। भारतबाट प्रयोगकर्ताहरूले नै लागु औषध कैलालीसम्म ल्याउने गरेका छन्। किशोर तथा युवा उमेर समूहकाले यसको प्रयोग र कारोबार गर्दै आएको पाइएको छ। लागु औषध प्रयोगकर्ताहरूले भारतीय बजारका कुन कुन क्षेत्रमा लागु औषध उपलब्ध हुन्छ सो बारेमा भने प्रहरीलाई जानकारी अहिलेसम्म यकिन रूपमा नभएको बताइएको छ। कञ्चनपुरको बेलौरी नगरपालिकामा प्रहरीले भारतबाट नेपाल भित्र्याउँदै गरेको उखु बरामद गरेको छ। बुधबार राति जिल्लाको दक्षिणी सीमा क्षेत्र बेलौरी नगरपालिका 1 वैशाखीबाट भे 1 त 3286 नम्बरको ट्र्याक्टरसहित 2 ट्राली उखु प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी प्रकाश डाँगीले बताउनु भएको छ। उहाँका अनुसार राति प्रहरीले देख्दा चालक भागेका थिए। नियन्त्रणमा लिएको ट्र्याक्टर सहितको उखु आवश्यक प्रक्रियाका लागि त्रिनगर भन्सार कार्यालय पठाएको छ। यसअघि पनि बेलौरी प्रहरीले एक ट्राली उखु नियन्त्रणमा लिई भन्सार कार्यालय पुर्याएको थियो। विवरण संकलनको काम अहिलेसम्म यकिन रूपमा पूरा नहुँदा बाजुराका भूकम्प प्रभावितलाई सरकारबाट पाइने 50,000 राहत सहयोग अहिलेसम्म पाउन सकिरहेका छैनन्। पटक पटक भूकम्प र भूकम्पका पराकम्पनबाट बाजुराको गौमल गाउँपालिका, हिमाली गाउँपालिका, खप्तड छेडेदह लगायतका स्थानीय तहमा क्षति पुगेको छ। भूकम्पले कहाँ कति कुन प्रकारको क्षति भयो भन्ने बारे सम्बन्धित निकायले अहिलेसम्म यकिन रूपमा विवरण संकलन नगरेर सम्बन्धित निकायलाई नबुझाउँदा राहत वितरणको काममा ढिलाइ भइरहेको बताइएको छ। महिनौदेखि तथ्याङ्क संकलनमा भने स्थानीय तहले पनि ढिलाइ गरेको जिल्ला प्रशासन कार्यालय बाजुराले बताएको छ। जसकारण नेपाल सरकारले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत दिने राहत रकम उपलब्ध गर्न ढिलाइ भइरहेको प्रशासनको भनाइ छ। भूकम्पबाट क्षति भएका परिवारलाई राहत स्वरूप 50,000 रुपैयाँ सहयोग गर्ने भनिएको छ। उक्त 50,000 रुपैयाँ राहत दिनका लागि निश्चित मापदण्ड बनाइएको हुनुपर्छ। एउटा मात्रै घर भएको हुनुपर्ने, उक्त घर पनि भूकम्पले पूर्ण रूपमा क्षति गरेको हुनुपर्ने, स्थानीय प्रदेश सरकार र गैर सरकारी संघ संस्थाबाट कुनै पनि सहयोग नपाएको हुनुपर्ने मापदण्डमा भनिएको छ। यी मापदण्डहरू पूरा भएपछि पूर्ण रूपमा विस्थापित भएका परिवारले पहिलो किस्तामा 25,000 र दोस्रो किस्तामा 25,000 गरी 50,000 रुपैयाँ राहत सहयोग पाउनेछन्। संकलन गरेको विवरण अनुसार जिल्लामा भूकम्पका कारण 104 भन्दा बढी घर परिवारहरू पूर्ण रूपमा विस्थापित भएको तथ्याङ्कले देखाएको छ। भूकम्पको पराकम्पनका कारण 200 भन्दा बढी घरमा क्षति पुगेको जिल्ला प्रशासन कार्यालय बाजुराको तथ्याङ्कले देखाएको छ। केही दिन यता सुदूरपश्चिम लगायत देशभर चिसो अत्याधिक बढेको छ। चिसो बढेपछि यहाँको जनजीवन पनि प्रभावित बनेको छ। खास गरेर दैनिक काममा खटिने वर्गहरू चिसोबाट बढी प्रभावित भएको बताइएको छ। पहाडी तथा हिमाली क्षेत्रमा हिमपात समेत भइरहेको छ। चिसोबाट बालबालिका, वृद्धवृद्धालाई जोगाउन सम्बन्धित निकायले अनुरोध गरेको छ। पाठेघरको मुखको क्यान्सरबाट सुदूरपश्चिमका महिला उच्च जोखिममा रहेको चिकित्सकहरूले बताएका छन्। यसको जोखिम उच्च भएर पनि परीक्षण दर र दायरा भने बढ्न सकेको छैन। महिला स्वास्थ्यको प्रमुख समस्याको रूपमा रहेको पाठेघरको मुखको क्यान्सर खोप र उपचारबाट नियन्त्रण गर्न सकिने भए पनि दुवै हुन नसकेको चिकित्सकहरूले बताएका छन्। पाठेघरको मुखको क्यान्सरबाट बच्न 15 वर्ष मुनिका बालबालिकालाई अनिवार्य खोप लगाउन समेत आग्रह गरिएको छ। त्यस्तै 35 वर्षमाथिका महिलाको हरेक 3 तथा 5 वर्षमा पाठेघरको मुखको क्यान्सर लाग्नबाट बचाउन सकिने चिकित्सकहरूको भनाइ छ। 35 वर्षमाथिका महिलाको हरेक 3 तथा 5 वर्षमा स्क्रिनिङ गरेर क्यान्सर लाग्नबाट बचाउन सकिने स्त्री क्यान्सर रोग विशेषज्ञ डाक्टर सरिता घिमिरेले बताउनु भएको छ। उहाँका अनुसार पाठेघरको मुखको क्यान्सर हुन नदिन 15 वर्ष मुनिका बालबालिकालाई अनिवार्य खोप लगाउन आवश्यक छ। सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय महिला तथा किशोरीमा पाठेघरको समस्या बढ्दै गएको बताइएको छ। यो समस्या समाधानका लागि स्थानीय प्रदेश सरकारले विशेष कार्यक्रम लागू गरेर हरेक ठाउँ ठाउँमा शिविर सञ्चालन गर्नुपर्ने पनि बताइएको छ। कैलालीमा प्रहरीले एक पसलमा छापा मारेर भन्सार छलीका सामान बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीको टाइगर टोलीले धनगढी स्थित भन्सार रोडमा रहेको गणेश किराना पसलमा छापा मारेर 65,760 मूल्य बराबरका भन्सार छलीका सामान बरामद गरेको हो। प्रहरीले सो पसल सञ्चालकले भारतबाट भन्सार छली गरी सामान ल्याउने गरेको गोप्य सूचनाका आधारमा छापा मारेको बताएको छ। उक्त पसलबाट प्रहरीले भारतबाट ल्याइएका सुर्तीजन्य पदार्थ लगायत चामल र अन्य खाद्य सामग्री बरामद गरेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। बैतडीको पञ्चेश्वरमा जीप दुर्घटना भएको छ। बुधबार पञ्चेश्वर गाउँपालिका 4 अमचौराबाट मेलौलीतर्फ आउँदै गरेको जीप दुर्घटनामा परेको थियो। दुर्घटनामा परी 3 जना सामान्य घाइते भएका जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक नन्दराज जोशीले बताउनुभयो। ना 2 च 4551 नम्बरको जीप गाउँपालिकाको कार्यालय नजिकै सेलौडामा दुर्घटना भएको थियो। घाइते तिनैजनालाई प्राथमिक उपचारका लागि आमचौरा स्वास्थ्य चौकीमा पठाइएको बताइएको छ। घटना के कति कारणले भएको हो भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। बैतडीका एक युवकको संयुक्त अरब इमिरेट्स युएईमा गाडी दुर्घटनामा परी मृत्यु भएको छ। रोजगारीको सिलसिलामा एक महिना अगाडि मात्रै संयुक्त अरब इमिरेट्स युएई पुग्नु भएका जगदीश महराको मृत्यु भएको हो। पुर्चौडी नगरपालिका वडा नम्बर 10 विजयपुर महरा गाउँ घर भएका 23 वर्षीय जगदीश महराको गाडीको ठक्करबाट मृत्यु भएको पारिवारिक स्रोतले जनाएको छ। आइतबार उहाँलाई गाडीले ठक्कर दिएको थियो। गाडीको ठक्करबाट गम्भीर घाइते हुनुभएका महराको उपचारको क्रममा मृत्यु भएको स्थानीय भानबहादुर महराले जानकारी दिनुभएको छ। रोजगारीको सिलसिलामा एक महिना अगाडि मात्रै युएई पुग्नुभएका उहाँको कलिलै उमेरमा निधन भएपछि अहिले पुरै गाउँ शोकमा डुबेको छ।
एक महिनादेखि अवरुद्ध बैतडीको पाटन पञ्चेश्वर सडक खण्डको 0 पोइन्ट सडक सुचारू भएको छ। सडक स्तर उन्नति नभएको भन्दै स्थानीयहरूले सडकमा सवारी आवागमनमा रोक लगाउँदै बन्द गरेको सडक बुधबारदेखि सुचारू भएको हो। सम्बन्धित स्थानीय सरोकारवाला सहित बुधबार बसेको बैठकले 0 पोइन्टदेखि 3 किलोमिटरसम्म स्तर उन्नतिका लागि पहल गर्ने सहमतिमा सडक सुचारू भएको स्थानीय समेत रहनुभएका बसन्त विष्टले बताउनुभयो। सो सडक खण्डमा धुलो धुवा नियन्त्रण गर्नका लागि नगरपालिकाले कम्तीमा एक हप्तामा दुई पटक पानी छर्कने कार्य गर्ने र पूर्वाधार विकास कार्यालयबाट खाल्डाखुल्डी पुर्ने तथा सडक स्तर उन्नति गर्न आवश्यक बजेट व्यवस्थापनको लागि पहल गरी बोलपत्र आह्वान गर्ने, फागुन मसान्तसम्म ठेकेदार मार्फत काम अगाडि बढाउने लगायतका विषयमा सहमति भएको पाटन नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष राजेन्द्र सिंह विष्टले बताउनु भएको छ। सडक डिभिजन कार्यालयबाट यही पौष 1 गते उक्त सडक पूर्वाधार विकास कार्यालय मातहत आएको थियो। पाटन पञ्चेश्वर सडक पूर्वाधार विकास कार्यालय मातहत रहेको भए पनि 0 पोइन्टदेखि 3 किलोमिटरसम्म सडक डिभिजन कार्यालय मातहत रहेको थियो। 0 पोइन्टदेखि 3 किलोमिटरसम्मको भाग स्तर उन्नति नहुँदा सडक धुलामे भएपछि स्थानीयहरूले अवरोध गरेका थिए। धुलोले माटोमा हिँड्न सक्ने अवस्था समेत नभएपछि स्थानीयहरूले सडक स्तर उन्नतिको माग गरेका थिए। सडक स्तर उन्नति नभएको भन्दा स्थानीयहरूले सडकमा सवारी आवागमनमा समेत रोक लगाउन थालेपछि उक्त सडक स्तर उन्नतिका लागि पहल सुरु भएको हो। लामो समयदेखि पाटन पञ्चेश्वर सडकको 0 पोइन्टदेखि 3 किलोमिटरसम्मको भाग स्तर उन्नति नहुँदा स्थानीयहरूले शास्ति भोग्दै आएका थिए। वर्षातमा हिलामे र हिउँदमा धुलामे हुँदा सडकमा हिडडुल गर्न निकै मुस्किल हुने गरेको थियो। उक्त सडक भएर विद्यालय जाने तथा अन्य कामका लागि सडकमा हिडडुल गर्नेहरूलाई निकै शास्ति हुने गरेको छ। सडक धुलामे हुँदा बस्ती नै प्रभावित भएपछि स्थानीयहरूले आवागमनमा समेत रोक लगाएका हुन्। नेकपा एमाले जिल्ला कमिटी बझाङको बैठक बसेको छ। पौष 18 गते पार्टी कार्यालय चैनपुरमा बसेको बैठकले नेकपा एमाले जिल्ला कमिटी बझाङको 8औं जिल्ला अधिवेशन आगामी माघ 19 र 20 गते केदारसिंह गाउँपालिकाको झोतामा गर्ने निर्णय गरेको नेकपा एमालेका केन्द्रीय सदस्य अफिलाल उखेडाले बताउनुभयो। जिल्ला अधिवेशनका लागि सबै ओडाबाट प्रतिनिधि छान्ने र कार्यक्रम व्यवस्थापनको तयारी गरिने गरी अधिवेशनको मिति तोकिएको उहाँले बताउनुभयो। नेकपा एमाले जिल्ला कमिटी बझाङका अध्यक्ष दमन भण्डारीको अध्यक्षतामा बसेको बैठकमा प्रमुख अतिथि बझाङ जिल्ला इन्चार्ज राजेन्द्र सिंह रावल, विशिष्ट अतिथि केन्द्रीय सदस्य अफिलाल उखेडा, केन्द्रीय सदस्य ऐन महर, जिल्ला कमिटी सचिव आनन्दलाल विश्वकर्मा रहनु भएको थियो। बझाङमा उच्च रक्तचापको अवस्था भयावह देखिएको बताइएको छ। बझाङको जयपृथ्वी नगरपालिकामा नसर्ने रोग सम्बन्धित स्क्रिनिङ अभियानमा जाँच गराएका मध्ये धेरै जसोमा उच्च रक्तचापको अवस्था पाइएको हो। जयपृथ्वी नगरपालिका 9 र सदरमुकाम लक्षित गरेर सञ्चालन गरिएको अभियानमा स्वास्थ्य परीक्षणको नतिजा यस्तो पाइएको हो। सदरमुकामका नागरिकलाई प्राथमिकतामा राखेर आयोजना गरिएको अभियानमा जाँच गराउने मध्ये अधिकांशमा उच्च रक्तचाप देखिएको स्वास्थ्य कार्यालय बझाङको रिपोर्टमा पनि उल्लेख छ। बझाङको 26 पातीफेरा गाउँपालिका वडा नम्बर 1 को गुरियालथुमा बिजुली पुगेको छ। नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइन गाउँ पुगेपछि गाउँपालिकाका अध्यक्ष बसन्त बहादुर चलाउनेले एक कार्यक्रमका बीच विद्युत जलाएर उद्घाटन गर्नुभएको थियो। गाउँमा बिजुली पुगेपछि लामो समयदेखि अन्धकारमा बस्न बाध्य भएका 26 पातीफेरा गाउँपालिका वडा नम्बर 1 गुरियालथुमका स्थानीयहरू खुसी हुनुभएको छ। 26 पातीफेरा गाउँपालिका वडा नम्बर 1 गुरेलथुमका स्थानीय र नेपाल विद्युत प्राधिकरणको संयुक्त प्रयासमा लामो समयको प्रयासपछि गुरेलथुम गाउँमा बिजुली बाल्न सफल भएको स्थानीय भरत बोहराले बताउनु भएको छ। विद्युत उद्घाटन कार्यक्रममा गाउँपालिकाका अध्यक्ष बसन्त बहादुर चलाउनेले विद्युतसँगै गुरेलथुम क्षेत्रको सडकको लागि आगामी आर्थिक वर्षमा स्तर उन्नति गरिने पनि बताउनु भएको थियो। कृषिका लागि सम्भावना भएको क्षेत्र भएकाले त्यहाँका नागरिकलाई आय आर्जनमा जोड्न र यो क्षेत्रको विकासका लागि आफू सधैँ लागि पर्ने बताउनु भएको थियो। यस्तै कार्यक्रममा नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र बझाङका प्रमुख सुजन खड्काले विद्युत विकासको मूल आधार भएकाले बत्ती पुगेपछि त्यहाँका नागरिक अन्धकारमुक्त भएको र विद्युत उद्घाटनसँगै आफू खुसी भएको बताउनुभयो। गाउँमा बिजुली पुगिसकेकाले सेवाग्राहीले समयमै विद्युत महसुल तिर्न र तारहरू कहीँ कतै रुखका हाँगा या भुइँमा खसेको भए तुरुन्तै कार्यालयमा जानकारी गराउन पनि अनुरोध गरेको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक।
नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय महाधिवेशन पुस 26 गते कैलालीको टिकापुरमा हुने महाधिवेशनमा देशभरबाट 8000 प्रतिनिधि सहभागी हुने अनुमान। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्षको 4 महिनामा विकास बजेट 6% पनि खर्च गर्न सकेन। सरकारको 5.23% विकास बजेट खर्च। कैलालीमा लागु औषधका मुद्दामा दोब्बरले वृद्धि। चालु आर्थिक वर्षको हालसम्म मात्रै जिल्लामा थप 146 लागु औषधका मुद्दा दर्ता भएको प्रहरीको तथ्याङ्क। र चिसो बढेपछि जनजीवन प्रभावित। चिसोबाट बालबालिका र वृद्धवृद्धालाई जोगाउन सम्बन्धित निकायको अनुरोध। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।